ल सुरु गरौँ। आजबाट चाहिँ मैले यो साइन्सको न्युमेरिकलहरूको पार्ट चाहिँ कभर गर्दैछु हैन। एसईमा योभन्दा अघिको एक्जामहरूमा सोधेको क्वेसनहरू चाहिँ मैले मेन फोकस गर्छु है त। र आज चाहिँ यो एउटा क्वेसन छ ग्राभिटेसनसँग रिलेटेड, यसलाई चाहिँ सल्भ गरौँ है। र यो चाहिँ 2079 मा सोधेको थियो हैन, एसईमै सोधेको क्वेसन हो। र यसमा चाहिँ कस्तो दिया छ भन्दाखेरि दुईटा बडीहरू दिया छ हैन, र तिनीहरूको मास पनि दिया छ र तिनीहरू बिचको यो डिस्टेन्स पनि दिया छ, र त्यसमा एडिसनल के पनि दिया छ भन्दा ग्राभिटेसनल फोर्स पनि दिया छ है। र हामीले चाहिँ अब अर्को कन्डिसनमा जस्तै डिस्टेन्सलाई हाफ गर्यो र मासलाई चाहिँ एउटा मासलाई डबल गर्यो भने चाहिँ ग्राभिटेसनल फोर्स कति हुन्छ भनेर निकाल्नु पर्ने छ। अब यस्तो क्वेसनमा चाहिँ हाम्रो मेन कन्सेप्ट भनेकै यो फर्मुला हो है। र हामीले यो ग्राभिटेसनल फोर्ससँग रिलेटेड जति पनि प्रब्लमहरू हुन्छ तिनीहरूमा चाहिँ हाम्रो मेन फर्मुला लगाउने भनेकै यही हो, F equal to capital G M1 M2 by D square हैन। यो चाहिँ जहाँ चाहिँ जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भयो हैन, यसको भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यसपछि M1 भनेको पहिलो बडीको मास, M2 भनेको सेकेन्ड बडीको मास भयो, र D भनेको चाहिँ दुईटाको सेन्टर बिचको सेपरेसन भयो हैन। र यो फर्मुला लगाएर चाहिँ हामीले यसलाई सल्भ गर्छौँ हैन। र यो ग्राभिटेसनल फोर्ससँग रिलेटेड जति पनि प्रब्लमहरू छ मेन फर्मुला भनेको चाहिँ यो नै हो। र कहिलेकाहीँ चाहिँ के पनि सोध्न सक्छ भन्दा एसिलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर पनि सोध्न सक्छ है। त्यो भनेको चाहिँ स्मल जी को भ्यालु सोधेको हो हैन। र त्यो निकाल्नलाई चाहिँ फर्मुला के हुन्छ भन्दा GM by are square हुन्छ है त। त्यो खालको प्रब्लम पनि बिस्तारै सल्भ गरौँ ल। आज चाहिँ यो प्रब्लम सल्भ गरौँ है त। ल अब यसमा चाहिँ हाम्रो के छ भन्दा दुईटा केसहरू छ हैन। सुरुमा चाहिँ यो फोर्सै दिया छ, त्यसपछि चाहिँ यो डिस्टेन्सलाई हाफ र मासलाई डबल गर्यो भने के हुन्छ भनेर सोधेको छ। भनेपछि पक्कै दुईटा केस हुन्छ र फर्मुला लगाउने यही F equal to G M1 M2 by D square नै हो। ल अब पहिलो कन्डिसनमा के दिया छ भन्दाखेरि सुरुमा चाहिँ in between the object shown in the diagram यति newton gravitational force is exerted भनेको छ है। र इफ भन्ने बित्तिकै यो सेकेन्ड केसमा जान्छ है त। र सुरुमा के दिया रहेछ भन्दाखेरि M1 भनेको फर्स्ट बडीको मास 40 kg, second बडीको मास 90 kg हैन, र डिस्टेन्स बिट्विन बडी चाहिँ 20 मिटर दिया छ है। र ग्राभिटेसनल फोर्सको भ्यालु पनि दिया छ फेरि हैन। भनेपछि अब यसमा चाहिँ हामीले यो सबै भ्यालुहरू लेख्दा चाहिँ हामीले युनिटलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ है। सबै युनिट चाहिँ एसआई युनिटमै होस्। अब यो एक्जाममा कस्तो क्वेसनहरू सोध्छ भन्दा क्वेसनहरू चाहिँ एकदम सजिलो नै होइन, फर्मुला लाएर निस्किने खालको नै सोध्छ। तर चाहिँ धेरै जसोले केमा बिगार्छ भन्दा यो युनिटहरू चाहिँ एसआई युनिटमा नराखेर है। अब जस्तै कहिलेकाहीँ यो डिस्टेन्सलाई किलोमिटरमा दिन सक्छ होइन, त्यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नु पर्यो है। र यस्तो कन्डिसनहरूमा चाहिँ बिग्रिन सक्छ। त्यही भएर चाहिँ एकचोटि युनिट चाहिँ एकचोटि चेक गर्ने है त। र अब यो फर्मुला भइहाल्यो हैन, F equal to G M1 M2 by D square. अब यसमा चाहिँ मैले यो कुनै पनि भ्यालु राखिनँ है, किन भन्दा हाम्रो सेकेन्ड केसमा चाहिँ ठ्याक्कै यही नै आउँछ, यसैको टर्ममा निकाल्ने, त्यही भएर मैले यसलाई केही गरिनँ। र अब सेकेन्ड केसमा जाउँ है त। सेकेन्ड केसमा चाहिँ के गर्न भनेको छ भन्दा if the distance is halved भनेपछि यो डिस्टेन्स बिट्विन बडिजलाई चाहिँ के गर्नु पर्यो, पहिला डी थियो भने अब डी बाई टू हुने भयो, भनेको पहिला 20 मिटर थियो भने त्यसको आधा 10 मिटर राख्नु पर्यो हैन। र अनि के गर्न भनेको छ, mass of 40 kg is doubled भनेपछि M1 भनेको चाहिँ 2M1 राख्नु पर्यो हैन, किन भन्दा यसलाई डबल गरेको छ भनेपछि त 2M1 हुने भयो है, भनेको 80 kg हुने भयो अहिलेलाई। र अनि यति नै हैन, चेन्ज भनेको यसमा र यसमा रहेछ, बाँकी चाहिँ सेम हैन। र अब फेरि त्यही फर्मुला लगाउने हामीले हैन। र यो सेकेन्ड केसलाई चाहिँ F2 ले डिनोट गरेँ मैले, र मासहरूलाई चाहिँ क्यापिटल M1 र क्यापिटल M2 ले डिनोट गरेँ है त। र यो हुने बित्तिकै अब यो F2 भनेको चाहिँ यही जुन स्मल m1 small m2 हरू छ नि त्यसैको टर्ममा चाहिँ यसलाई लेखिदिने है त। जी भनेको त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट त्यही नै हुन्छ, र यो M1 भनेको चाहिँ 2M1 हुने भयो नि त, स्मल m1 यही राख्यो। त्यसपछि M2 भनेको स्मल m2 नै छ, र D2 भनेको चाहिँ के छ D by 2 को, त्यसपछि यो फर्मुलाको स्क्वायर है।
यो स्क्वायर भइहाल्यो। र यो गर्दा चाहिँ के आउने भयो भन्दा यो 2 छ, यो 2 आयो, त्यसपछि GM1 M2 हैन डिभाइडेड बाई अब यो यसको स्क्वायर गर्दा के हुने भयो डी स्क्वायर बाई 2 को स्क्वायर 4। अब यो 4 चाहिँ के हुने भयो, यो माथि जाँदा मल्टिप्लाई हुन्छ हैन, रेसिप्रोकल हुन्छ नि त, यता यो डिभाइडमा छ माथि गयो भने मल्टिप्लाईमा जाने भयो 4। र यो गर्दाखेरि कति आयो, 4 2 जार 8 भयो, 8 अनि बाँकी चाहिँ के छ GM1 M2 by D square हैन, GM1 M2 by D square. अब यो GM1 M2 by D square भनेको चाहिँ के हो, यो भनेको चाहिँ ठ्याक्कै यहाँ हामीले जुन पहिला फोर्स निकालेको छ नि हो त्यही नै हो क्या। त्यही भएर यो भनेको 8 इन्टु एफ लेख्न मिल्यो हैन, यो भनेको त एफ रहेछ र यो एफ रहेछ भनेपछि एफ को भ्यालु चाहिँ हामीलाई थाहा छ फेरि कति भन्दा 6 into 10 to the power -10 हैन। र यो 8 6 आर कति हुन्छ 48 हैन। र यसलाई साइन्टिफिक नोटेसनमा लेख्दा चाहिँ यसलाई 4.8 into 10 to the power -9 हुने भयो है त। र फाइनलमा चाहिँ यसरी एउटा एक लाइन चाहिँ कन्क्लुजन पनि लेखिदिने है त। Hence the gravitational force between the two bodies will be 4.8 into 10 to the power -9 newton भनेर लास्टमा एक लाइन चाहिँ हरेक न्युमेरिकलमा चाहिँ यो लेखिदियो भने राम्रो है त। र यो चाहिँ अब केही एकचोटि दोहोऱ्याएर हेर्नु पर्यो भने चाहिँ यो सोलुसन पनि राखिदिएको छु, स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ हैन। र अर्को चाहिँ अब यसमा चाहिँ मैले 3-4 वटा प्र्याक्टिस क्वेसनहरू पनि राखिदिएको छु हजुरहरूलाई हैन। र यो चाहिँ अब ठ्याक्कै अघि गरेकै फर्मुलाहरू लगाएर गर्ने क्वेसनहरू हो हैन। र यो चाहिँ एसईमै पहिला सोधेको क्वेसनहरू चाहिँ मैले यसमा राखिदिएको छु है। एकचोटि हजुरहरूले प्र्याक्टिस गर्नु हैन, अनि एन्सर कति आउँछ त्यो चाहिँ कमेन्ट गर्नु। त्यसपछि मैले चाहिँ अर्को भिडियोमा चाहिँ पक्कै यो क्वेसन चाहिँ सल्भ गरेर राख्छु है त। र यो स्क्रिनसट लिनु है। र यो अर्को क्वेसन पनि यो पनि सोधेको थियो 2079मै। र यो चाहिँ हरेक वर्ष नै एउटा क्वेसन चाहिँ यो ग्राभिटेसनको न्युमेरिकलहरू चाहिँ परिराखेको हुन्छ है। त्यही भएर यो चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु हैन, कहिले 3 नम्बर 4 नम्बरमा सोधिरहेको हुन्छ यो क्वेसनहरू चाहिँ। यसको स्क्रिनसट लिनुभयो होला है। र त्यसपछि यो पनि छ, अलि सजिलै छ यो चाहिँ है। यसमा चाहिँ के निकाल्नु भनेको छ भन्दा एसिलरेसन ड्यु टु ग्राभिटी निकाल्नु पर्यो भनेको स्मल जी, जुन भनेको GM by are square हुन्छ है फर्मुला चाहिँ। र यसमा चाहिँ कहिलेकाहीँ यसैमा जोडेर चाहिँ अर्को के पनि सोधिन्छ भन्दा यति मास भएको अब्जेक्टको चाहिँ अब वेट कति हुन्छ भनेर सोध्यो भने चाहिँ त्यही मास इन्टु सानो जी हैन, एसिलरेसन ड्यु टु ग्राभिटी गर्नु पर्यो। वेट भनेको एमजी हो नि त है। र त्यही जोडेर पनि सोध्न सक्छ कहिलेकाहीँ, नत्र यति पनि सोध्न सक्छ है। यो स्क्रिनसट लिनु। त्यसपछि यो एउटा क्वेसन पनि सोधेको छ, यो 2080मा सोधेको है। र यसमा चाहिँ दुईटा बडीहरू दिएको छ, तिनीहरू बिचको डिस्टेन्स पनि दिएको छ। र हामीले चाहिँ अब के चाहिँ निकाल्न भनेको छ भन्दा यो दुईटा बिचको फोर्स निकाल्न भनेको छ। त्यसै गरी चाहिँ अब एउटा कन्डिसन दिएर चाहिँ यति एसिलरेसन ड्यु टु ग्राभिटी यति हुनको लागि चाहिँ कति हाइटमाथि चाहिँ अब्जेक्टलाई राख्नुपर्छ भन्ने खालको छ है। र यो न्युमेरिकल पनि मैले सल्भ गरेर भिडियो चाहिँ हाल्छु र यसलाई 1-2 दिन टाइम लाग्न सक्छ हैन, हेर्दै गर्नु न। ल यति नै हो। अब केसैमा कन्फ्युज हुनुभयो भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है त। हस्, thank you.